सर उता नजानु सर, वाल झरिरहेको छ।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। दर्शक महानुभाव, भूकम्प अपडेट अहिलेसम्म 95 जनाको मृत्यु भएको छ, 130 भन्दा बढी घाइते भएको समाचार हामी माझ भर्खरै आइसकेको छ, जसले गर्दा भूकम्पले निकै ठुलो धनजनको क्षति, कहाँ के कति क्षति हुन पुग्यो यसबारेमा विशेष जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। यतिखेर भूकम्पले तहस नहस बनाएको छ दर्शक महानुभाव। चीन केन्द्रबिन्दु भएर गएको भूकम्पले ठुलो मानवीय क्षति गरेको छ। साथै राज्य व्यवस्था समिति एउटै उजुरीमा पनि छलफल गर्न असफल भएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि लामिछानेको आजको बहस र रवि लामिछानेबारे अदालतले दिएको यस्तो आदेशले रविका विरोधीहरू आत्तिएका छन्, जसले गर्दा रवि र रासोपालाई राहत मिलेको छ। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाप्रति आक्रोश व्यक्त गर्दै रासोपाले पोखरामा यतिखेर भिडभाड मचाएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। र प्रचण्ड र केपी शर्मा ओलीबीच तिक्तता बढ्दैछ र एमालेको ओह्रालो यात्रा प्रचण्डको उगमती दिनोदिन बढ्दै गएको छ। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेको जारी केन्द्रीय कमिटी बैठकमा केन्द्रीय सदस्यहरूले आन्तरिक लोकतन्त्रको खोजी गर्दै नेतृत्वमाथि प्रश्न उठाएका छन्। केन्द्रीय कमिटिको बैठकमा पार्टीका पूर्व उपाध्यक्ष भीम रावलको निष्कासन र स्थायी कमिटी सदस्य वृन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनालाई गरिएको कारबाहीको सन्दर्भ जोड्दै केन्द्रीय सदस्यहरूले आन्तरिक लोकतन्त्रको विषयमा प्रश्न उठाएका हुन्। उनीहरूले यो निर्णयबाट पार्टीलाई ठूलो क्षति पुग्ने र यसलाई तुरुन्तै फिर्ता लिन आग्रह गरेका थिए। पार्टीका केन्द्रीय सदस्यहरू झपट रावल, यज्ञ बोगटी, प्रकाश शाह, नरबहादुर धामी लगायतका नेताहरूले बैठकमा जोरदार कुरा राखेका छन्, तर उनीहरूको कुरा सुनाइ हुन नपाउँदै सुरुमै उनीहरूको कारबाही अनुमोदन गरिएको थियो। नवौं महाधिवेशनसम्म आन्तरिक लोकतन्त्र बाँकी थियो, तर 11औं महाधिवेशनको सम्मुखमा आइपुग्दा आन्तरिक लोकतन्त्र निकै कमजोर भएको उनीहरूको ठहर छ। नेकपा एमालेमा अहिले केपी शर्मा ओली नै सर्वसर्वा भएका छन्। पार्टी निर्णयहरूमा उनकै चाहना हाबी हुन्छ, उनकै प्रवृत्ति र प्रभावहरूबाट निस्किन्छन् पार्टी निष्कर्षहरू। एमाले बैठकहरूमा अरू नेताहरू ओलीलाई घेरा हाल्न मात्रै बसेको जस्तो ओली बाहेक अरू नेताका कुरा एमालेमा बिक्न रहेकाले आन्तरिक लोकतन्त्रको खोजी भएको हो। अहिलेको अवस्था यस्तो छ कि ओलीको रोजाइमा नपरेका नेताहरू सडकमै पुग्छन् भन्ने दृष्टान्त सुरु भएको छ। आफ्नो कमजोरी औलाइदिने एक एक नेतामाथि ओलीले कारबाहीको डण्डा चलाइदिन्छन्, तिनको राजनीतिक भविष्य नै समाप्त पारिदिन्छन्। त्यसको पछिल्लो उदाहरण हो लुम्बिनी प्रदेशका एमाले नेता तथा सांसद दुर्गा चौधरी पार्टीबाट निष्कासन। उनलाई पार्टी अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलको आलोचना गरेको भन्दै कारबाही गरियो। चौधरीको दावी छ पार्टीका नेताको आलोचना गर्दा कारबाही भोग्नु पर्यो। त्यसो त चौधरी पहिलो नेता होइनन् जो अध्यक्ष ओलीको कार्यशैलीको आलोचना गर्दा कारबाहीमा परे। एमालेका थुप्रै त्यस्ता नेताहरू छन् जसले ओलीको आलोचना गर्दा घोषित वा अघोषित रूपमा कारबाहीको भागीदार बन्नु परिरहेको छ। अलि अघि नेताहरू भीम रावल, बिन्दा पाण्डे, उषा किरण तिमिल्सिनालाई ओलीले कारबाही गरे, तर केन्द्रीय कमिटिको बैठकमा स्वर सानो भयो। पार्टीले व्यवसायी बिनबहादुर गुरुङबाट कार्यालयका लागि लिएको जग्गाको सन्दर्भमा उनीहरूले आफ्नो मत दिएका थिए। ओलीलाई उनीहरूको संयुक्त सुझाव थियो, जग्गा तुरन्त फिर्ता गर्नुपर्दछ, लिँदा स्वार्थ बाजिन्छ, यसलाई ओलीले पार्टी हित विपरीत बोलेको कारबाही नै ठोकिदिए। आइतबारको केन्द्रीय कमिटी बैठकमा महासचिव शङ्कर पोखरेलले 14वटा सचिवालय बैठक र एउटा पोलिटब्युरो बैठकका निर्णय अनुमोदनका लागि पेश गरेका थिए। यसरी पहिला अनुमोदन गर्ने र त्यसपछि छलफल गराउने गरी अपनाइएको बैठकको कार्यविधिमा प्रश्न उठाउँदै केन्द्रीय सदस्य प्रकाश शाहले भीम रावलमाथिको कारबाहीको सुदूरपश्चिममा पार्टीलाई ठूलो क्षति पुग्ने बताएका थिए। आग्रह पूर्वक गरिएको यस्तो कार्यमा पार्टीले पुनरावलोकन गर्नुपर्ने धारणा राखिएको छ। त्यस्तै केन्द्रीय सदस्य झपटबहादुर रावलले पनि भीम रावलमाथिको कारबाही फिर्ता लिनुपर्ने धारणा राखेका छन्। बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनालाई अभिव्यक्ति दिएकै आधारमा गरिएको कारबाहीमा पनि पुनर्विचार गर्नुपर्ने नेतृत्वलाई सुझाव छ। आठौं केन्द्रीय कमिटिको बैठकको पहिलो दिन 27 जना केन्द्रीय सदस्यले धारणा राखेका छन्। आइतबार बोल्ने प्राय सदस्यहरू सुदूरपश्चिम, कर्णाली र केही लुम्बिनीका थिए। सुदूरपश्चिमबाट शाह र रावलका अलावा अफिलाल उखेला, झपट बोहरा, यज्ञ बोगटी, कमला ओली लगायतले छलफलमा भाग लिएका थिए। कर्णालीबाट जुलाङ गुलाबजङ शाह, दल रावल, नगेन्द्र साई नेसनल र धर्म राज रेग्मीले बोलेका थिए। लुम्बिनीबाट शिवराज सुवेदी, खड्कबहादुर खड्का लगायतले आफ्ना धारणा राखेका हुन्। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार काठमाडौँमा भूकम्प जाँदा एकजनाले घरको छतबाट हाम फालेका छन्। आज बिहान गएको भूकम्पको धक्काले आत्तिएर नागार्जुन नगरपालिका वडा नम्बर 10 सिउचाटार निवासी एकजना पुरुषले घरको छतबाट हाम फालेका हुन्। उनको दुवै खुट्टामा चोट लागेको छ। उनको अहिले मनमोहन मेमोरियल अस्पतालमा उपचार भइराखेको छ। त्यस्तै सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 4 स्थित प्रहरी चौकी भवन चर्किएको छ। रामेछापमा एउटा गोठमा भूकम्पले क्षति पुर्याएको छ भने ओखलढुङ्गा र सोलुखुम्बुमा केही घरमा क्षति पुगेको छ। त्यसैगरी भूकम्पको धक्काले आत्तिएर 12मा विद्यार्थीहरू बेहोस भएका छन्। 12को कलैया उपमहानगरपालिका वडा नम्बर 1 देवकोटा चोक देवकोटा स्थित त्रिचन्द्र माविका 7 र 8मा पढ्ने 11 जना विद्यार्थी बेहोस भएका हुन्। उनीहरूको उपचार भइरहेको प्रहरीले जनाएको छ। साथै उता भने तिब्बतको सिगात्से सहरमा मंगलबार गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 105 पुगेको छ भने 130 जना घाइते भएका छन्। चिनिया सञ्चार माध्यम सिन्हाका अनुसार आज मंगलबार बिहान गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 105 पुगेको हो। स्थानीय समय अनुसार मंगलबार बिहान नेपालको उत्तर पूर्वी सीमाना नजिकै चीनको जियाङ स्वशासित क्षेत्रको डिङ्गी काउन्टी केन्द्र बिन्दु भएर भूकम्प गएको थियो। स्थानीय समयअनुसार बिहान 9:05 जाँदा 6.8 म्याग्निच्युडको भूकम्प गएको भूकम्प मापन सम्बन्धी चीनको आधिकारिक निकाय चाइना अर्थक्वेक नेटवर्क सेन्टरले जनाएको छ। सेन्टरका अनुसार भूकम्पको उद्गम बिन्दु गहिराई 10 किलोमिटरसम्म छ। युएस जियोलोजिकल सर्वेले भने भूकम्पको मापन 7.1 म्याग्निच्युड रहेको जनाएको छ भने नेपालको राष्ट्रिय भूकम्प मापन केन्द्रले 7 म्याग्निच्युडको भूकम्प गएको जनाएको छ। भूकम्पको धक्का नेपालका विभिन्न जिल्लासँगै भुटानको थिम्पू, भारतको बिहार र बङ्गलादेशसम्म महसुस गरिएको थियो। भूकम्पले चीनमा अझै मानवीय क्षति भएको जनाइएको छ। यतिखेर उद्धार टोलीहरू खटिएका छन्। करिब 1000 भन्दा बढी घर भत्किएको चिनिया मिडियाले जानकारी दिएको हो। महानुभाव, त्यसैगरी पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीको मुद्दामा थुन्चेक बहस जारी छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेतर्फको बहस निरन्तर हुन लागेको हो। रविको तर्फबाट सोमबारबाट बहस सुरु भएको थियो। पहिलो दिन 3 जना कानुन व्यवसायीले बहस गरेका थिए। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासमा रविका तर्फबाट वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ, सुशीला पन्त र सुरेन्द्र थापाले बहस गरे। तिनैजनाको एउटै तर्क थियो, रविले सूर्यदर्शन सहकारीको पैसा खाएको मासेको छैनन्। रविका तर्फबाट रमण, सुशील र सुरेन्द्रसँगै वरिष्ठ अधिवक्ता डा नारायण घिमिरे, हरिश सुवेदी, रोहित राज बास्तोला, अधिवक्ता डा नारायण कण्डेल, सुरज बस्नेत, राजेन्द्र सेडाई लगायतले बहस गर्नेछन्। अधिवक्ता रवि विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले दायर गरेको मुद्दामा सम्पत्ति शुद्धिकरणमा 27,89,44,705 रुपियाँ गैरकानुनी तवरले आर्जन गरेको अभियोग लागेको छ। सहकारी ठगीतर्फ 3,37,65,000 रुपियाँ बिगो दावीसहित मुद्दा दायर भएको छ। पोखराको सूर्यदर्शन सहकारीको 18,700 बचतकर्ताको 1,51,40,19,194 रुपियाँ 3 पैसो अपचलन गरेको उल्लेख गर्दै सरकारी वकिलको कार्यालयले पुस 7 गते अदालतमा मुद्दा दायर गरेको थियो। प्रतिवादीको बयान सकाएर गत मंगलबारदेखि थुन्चेक बहस सुरु भएको हो। सरकारी वकिलको कार्यालय पीडित बचतकर्ताको बहस सकिएपछि पूर्व डीआईजी छविलाल जोशी र लीला पछाइको थुन्चेक बहस भइराखेको छ। नेचर हब्स इन्टरनेसनलका सञ्चालक रामबहादुर खनाल, सूर्यदर्शन सहकारीका सञ्चालक कृष्णबहादुर गुरुङ, पूर्व उपाध्यक्ष समेत रहेकी पूर्व गण्डकी प्रदेशसभा सदस्य मिना गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङको बहस बाँकी छ। रविको सकिएपछि उनीहरूको हुनेछ। साथै सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणमा हाल कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चाहेको बेला उपस्थित हुने गरी हाजिरी जवानीमा छाड्न माग गरिएको छ। जिल्ला अदालत कास्कीको सोमबारको इजलासमा लामिछाने पक्षधरका कानुन व्यवसायले उनलाई हाजिरी जमानीमा छाड्न माग गरेका हुन्। जिल्ला न्यायाधीश नीतिश राईको इजलासमा लामिछानेका पक्षबाट वकालत गरेका पूर्व महाधिवक्ता समेत रहेका वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ, सुशीला कुमार पन्त र सुरेन्द्र थापाले लामिछानेलाई हाजिरी जवानीमा छाड्नुपर्ने चारवटा तथ्य अगाडि सारे। पूर्व पक्षमा रहने जेलमा पठाउने वा धरोटीमा छाड्ने कुरा गर्न नमिल्ने तर्क राख्दै उनीहरूले लामिछानेलाई अदालतले चाहेको बेला उपस्थित हुने गरी हाजिरी जवानीमा छाड्न माग गरेका छन्। बहसका क्रममा उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि अहिलेका प्रहरी प्रमुख बसन्त बहादुर कुँवरसम्मले लामिछाने निर्दोष छन् भनेर बोलेको भिडियो न्यायाधीश राईको इजलासमा पेश गर्दै सरकार फरक पर्न साथ एउटै व्यक्ति कसरी दोषी हुन्छ भन्दै प्रश्न उठाए।